Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ मैले 7 बजे, साँझको 7 बजे चाहिँ भिडियो स्टार्ट गर्दैछु, किनभने हामी आज साँझ चाहिँ सिल्ला बनाएर खाँदैछौँ। अनि कतिलाई चाहिँ थाहा छ होला सिल्ला भनेको र कतिलाई थाहा नहुन पनि सक्छ। र हामीले चाहिँ कसरी बनाउँछौँ, कस्तो हुन्छ होइन, हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर पनि साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। र हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ हामी बनाउन लाग्यौँ है त।
अब हामीले एउटा सानो परातमा पिठो ल्यायौँ र सँगै पानी पनि ल्यायौँ र त्यसलाई हामीले पिठो र पानीलाई चाहिँ सँगै मजाले आवश्यकता अनुसार पानी राखेर मजाले मुछ्नेछौँ। र मुछेको चाहिँ त्यति देखाउन पाएन, किनभने मैले आफै भिडियो गरिरहेको थिएँ। र फाइनली लुक्स चाहिँ यस्तो भइसकेको छ यो पिठोको। र मम्मीले मजाले मार्दै हुनुहुन्छ ताकि नरम होस् भनेर। र मैले यता चाहिँ ग्यास बालेँ र दुध टेकाएँ र त्यसमा आवश्यकता अनुसार चिनी पनि राखेँ र मजाले घोल्दैछु साथीहरू। अब यता दुध तातिँदैछ, मम्मीले चाहिँ यता रोटी बेल्न थाल्नुभयो। देख्न सक्नुहुन्छ है, चिटिक्क परेको भएको छ रोटी पनि। हामीले चाहिँ रोटी यति बेलिसकेका छौँ। रोटी है त साथीहरू। अब चाहिँ उम्लिरहेको दुधमा मजाले सानो सानो टुक्रा गरेर रोटीलाई राख्नेछौँ र त्यसै गरी सबै रोटीलाई चाहिँ हामीले त्यहाँ त्यसरी राख्यौँ।
रोटी
समथिङ 2 लिटर जति हाम्रो दुध थियो, त्यसमा चाहिँ अब रोटीहरू राख्यो अनि मजाले चलाइदियौँ ताकि तल नटाँसियोस् भन्नको लागि चाहिँ हामीले पन्युले चलाइदियौँ है त साथीहरू। र एकछिन चाहिँ हामीले अब मजाले चलाएर त्यहीँ एकछिन चाहिँ उम्लिन दिन्छौँ। र देख्न सक्नुहुन्छ उम्लिसकेको छ। हेर्नु त साथीहरू, उम्लेको कति राम्रो भएको छ। अब चाहिँ हाम्रो समथिङ समथिङ पाक्न पनि लागिसक्यो है, देख्न सक्नुहुन्छ है, पाक्न लागिसक्यो। फाइनली यस्तो भइसकेको छ, हाम्रो चाहिँ पाकिसकेको छ। यसलाई चाहिँ हामीले सिल्ला भन्छौँ। र अब हामी पस्केर खाने तयारीमा छौँ साथीहरू। तपाईँलाई यो भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। बिर्सिनु होला नि, नबिर्सिनु ल।